नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ म तपाईहरुलाई यो फेसबुकको मोनिटाइजेसनको बारेमा चाहिँ बताउन गइरहेको छु। आउनुहोला, भिडियो हेरेर साथ दिनुहोला र हेर्नुहोला कसरी गर्ने रहेछ भनेर। सबभन्दा पहिले तपाईहरुले फेसबुक खोल्नुहोला, आफ्नो फेसबुक खोल्नुहोस्, आफ्नो प्रोफाइलमा जानुहोस्, थ्री डटमा जानुहोस्। त्यहाँ गइसकेपछि टर्न अन प्रोफेसनल मोड यहाँ क्लिक गर्नुहोला। त्यसपछि टर्न अन गरिदिनुहोस्। ओके, त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ नेक्स्टमा जानुहोस् है, अझै नेक्स्ट गर्दै जानुहोला। ओके, अब तपाईहरुले यहाँ क्लिक गर्नुपर्ने हुन्छ choose your default audience. Audience चाहिँ को हो, अब यसलाई पब्लिक गरिदिनुहोस्, पब्लिक गर्नुपर्ने हुन्छ है। ओके, त्यसपछि तपाईहरुले यहाँ कन्फर्म गरिदिनुहोस्। ल, कन्फर्म गरिदिइसकेपछि चाहिँ तपाईहरुको चाहिँ मोनिटाइजेसन भयो। अब तपाईहरुले start earning today in professional mode, your profile may be eligible to earn money on Facebook. तपाईहरुले चाहिँ अब यहाँ अरू सेटिङ मिलाउनु पर्ने हुन्छ। हेर्दा यस्तो गर्दा गर्दै तपाईहरुले नेक्स्ट जानुहोस्। ओके, नेक्स्ट, अझै नेक्स्ट गर्नुहोस्। ओके, त्यसपछि तपाईले यसलाई अझै नेक्स्ट गर्नुहोस्। Okay, go to professional mode. अब ड्यासबोर्ड, अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको फिचरमा तपाईहरुलाई यो विकली च्यालेन्ज आइसक्यो। तपाईले देख्नु सक्नुहुन्छ यहाँ पब्लिक 7 न्यू पब्लिक पोस्ट। तपाईले यो टास्क कम्प्लिट गर्दै जानुहुन्छ जति जति त्यति त्यति तपाईको एकाउन्ट चाहिँ तपाईको यहाँ ग्रो हुँदै जान्छ है त साथीहरु है। तपाईहरुले यो एचिभमेन्टमा अब तपाईहरुले विकली च्यालेन्ज छ तपाईहरुलाई, यो जति पनि देख्नु भएको छ यो एचिभमेन्टहरु चाहिँ तपाईहरुले एचिभ गर्नुपर्ने हुन्छ है त साथीहरु है। Very easy. नमस्ते साथीहरु सबैजनालाई। तपाईहरुलाई चाहिँ मैले यो फेसबुक मोनिटाइजेसन कसरी गर्ने भन्ने बारेमा मैले तपाईलाई भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा या अगाडि। सो अहिले चाहिँ तपाई यसमा हेर्न सक्नुहुन्छ मोनिटाइजेसन गरिसकेपछि तपाईले आफ्नो एकाउन्ट डिटेलहरू, त्यो ट्याक्सको त्यो फर्महरू कसरी भर्ने हैन, कसरी अपडेट गर्ने, अनि त्यो क्यास आउट कसरी गर्न सकिन्छ, पे आउट कसरी गर्ने त तपाईको मोबाइल के अरे तपाईको फेसबुकमा जम्मा भएको पैसा चाहिँ कसरी चाहिँ पे आउट गर्न के अरे क्यास आउट गर्न सकिन्छ, त्यसको लागि के के चाहिन्छ अपडेट गर्न भनेर चाहिँ म त देखाउन गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला आफ्नो फेसबुकको यो थ्री डटमा जानुहोस्। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ प्रोफेसनल ड्यासबोर्ड है। यो ड्यासबोर्ड चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जानु पर्यो। यदि तपाईले यो चेन्ज गर्नुभयो भने पर्सनलमा कहिले पनि हुँदैन, फेरि मोनिटाइजेसन जान्छ। सो यति भई प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ पे आउटमा जानुहोस्। पे आउटमा गएपछि तपाईले यो पे आउटको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हेर्न सक्नुहुन्छ पे आउट मेथड कसलाई हो, रमेश गिरी हैन। यो चाहिँ म आफै आफ्नै भयो, यो अपडेट गराउन सकिन्छ। जस्तै यो अपडेट गर्नलाई यो अपडेट गरिसकेको छ मैले, यो मेरो एनआइसी एसिया ब्याङ्क सबै हालिसकेको छ। अनि यो ट्याक्सको पनि भेरिफाइड देखाउनु पर्यो यहाँ, यसरी यो भेरिफाई हुन्छ हैन, कसरी पे आउट गर्ने भन्ने बारेमा तपाईको यो सबै एकाउन्टहरू अप टु डेट हुनु पर्यो है, यो गर्नुपर्ने हुन्छ। सो अब तपाईले हेर्नुहोस् तपाईले कति पैसा कमाउनु भयो, तपाईले कहाँ कहाँबाट कसले के के आयो, तपाईले अहिलेसम्म अर्निङ गरेको चिजहरू यहाँ देखाउन सक्नुहुन्छ है। मैले चाहिँ यो पहिले क्यास आउट गरिसकेको भएर मसँग यहाँ अब अहिले छैन। 4 स्टार्स आएको छ, यो अर्निङ देखाएको छ यहाँ देख्न सक्नुहुन्छ है। सिएलमा गएर हेर्न सक्नुहुन्छ यो अर्निङ चाहिँ यहाँ देखाउँछ है, अप्रोक्सिमेट अर्निङ भनेर यसरी देखाएको हुन्छ है साथीहरू है। सो यसरी नै तपाईहरुले पनि मैले भनेअनुसार नै तपाईहरुले यो अपडेट गर्न सक्नुहुन्छ र फेसबुकमा तपाईको कलेक्सन भएको चाहिँ जति पनि पैसा छ त्यसलाई चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ, पे आउट गर्न सक्नुहुन्छ है त साथीहरू। धन्यवाद सबैलाई।